जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते। लगोमा रोग व्याधि नलागोस्, सधैँ खुसी रहे, सधैँ सुखी रहे, दुर्गा भवानीले रक्षा गरून्। दक्षिणा पनि ठिक पारेकी छेउ मलाई। ल भयो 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 भयो। अब बादल तेरो पालो, ल यता आइज। जय दुर्गे। दुर्गा भवानीले मेरो छोरालाई रक्षा गरून्। धेरै पढ्नु, असल मान्छे बन्नु, ठुलो मान्छे बन्नु, सधैँ सत्मार्गमा हिँड्नु, तर अन्याय र अत्याचारसित चाहिँ कहिले पनि नडराउनु ल।
हस् बाबा।
स्याबास। ल तँलाई पनि दक्षिणा चाहियो। अब हिमालको पालो। ल जय दुर्गे, जय दुर्गे। ल ल त पनि ठुलो मान्छे बन्नु, धेरै पढ्नु, असल मान्छे बन्नु, सधैँ सत्मार्गमा हिँड्नु, ठुलो भएपछि हामीहरूलाई पाल्नु।
हुन्छ बाबा।
तर अन्याय र अत्याचारसित कहिले पनि नडराउनु, बुझिस्? स्याबास, जय दुर्गे। ल त पनि राख। अब छोरीको पालो, हाम्री छोरी वर्षाको पालो। छोरी पनि ज्ञानी हुनु, धेरै पढ्नु, ठुलो मान्छे बन्नु है, दाईहरूसँग झगडा नगर्नु है।
हस् बाबा।
स्याबास है छोरी। छोरीलाई पनि दक्षिणा छ, अब ढोग्नु पर्यो होइन छोरीलाई। लगोमा घरको टिको टालो त सकियो। अब मैले हिजो भनेअनुसार बादल र वर्षालाई लिएर टिको लाउन तिम्रो माइतीमा यसपालि म जान्छु। पोहोर तिमी र हिमाल गएकी थियौ, अनुकूल मिल्यो भने यिनीहरूलाई काठमाडौँ पनि घुमाइदिन्छु। सँगै जान त इच्छा थियो नि, तिम्रो माइती नै छ त्यति टाढा, जानुलाई नै 1-1.5 दिन लाग्छ। पोहोर साल मैले घर कुरेको थिएँ, यसपालि तिम्रो पालो। घर त एकजनाले कुर्नै पऱ्यो नि होइन? ल तिमीहरू जुत्ता सुत्ता लाएर ठिक पार, मेरो झोला पनि ठिक पारिदेऊ। अनि सुन त, त्यो हामी 5 जना बसेको एउटा फोटो छ नि, त्यो पनि ठिक पार, तिम्रो भाइले हेर्छु भनेका छन्।
हस्, भइहाल्छ नि।
ल उठ उठ उठ, ठिक पार। ल जाने बेला पनि भयो। बाबु हिमाल, ज्ञानी भएर बसिस्, आमालाई दुःख दिने होइन है।
हुन्छ बाबा।
त्यहाँ पारी पिङ खेल्न गएर झगडा गर्ने होइन नि। ज्ञानी भएर बसिस् भने तैँले भनेकै नाना ल्याइदिन्छु, तँलाई मनपर्ने पापा ल्याइदिन्छु। कुरो बुझिस्?
हस्, बुझे।
किन अँध्यारो मुख लागि? हामी चाँडो आयौँ भने तिमी पनि त जाउली नि। ल घर राम्रोसँग हेर्नु, आफ्नो पनि ख्याल राख्नु। म भइन भने त तिम्रो खाने टाइम नै हुँदैन। ल अहिले जाउँ है त। ल हिँड।
बस्या त? हिँड भित्र खाना खान हिँड।
नाइ मम्मी, मलाई केही खानु लायकै छैन। दादा बहिनी नआउन्जेल म केही खान्न।
बाबु तँ त्यसो नभन्, सधैँभरिको लागि त गएका होइनन् नि, आइहाल्छन् नि।
खान्न म त। मलाई चाहिँ मामा घर पनि जान नदिने।
बाबु अहिले दादा र बहिनी आएपछि हामी मामा घर जानुपर्छ। भित्र खाना सेलाइसक्यो, हिँड त खाना खान।
कस्तो जाम। यिनीहरू पनि भोक लाग्यो भोक लाग्यो भन्दै थिए, निदाएछन्। बादल, ए बादल, बादल, तँ यो ब्याग समा, अझै एकछिन जाम होला जस्तो छ, म स्याउ किनेर लिएर आउँछु है। ल यो ब्याग राम्रोसँग समा।
ए रामे, कसको छोरो नि बाहिर निकाल्दै।
हजुर गुरु।
ए हिमाल,
हजुर मम्मी।
कहाँ छस् त?
म यहाँ माथि छु।
तेरो बाबा आजसम्म आइपुग्नु भएन मामा घरबाट। त्यहाँबाट हिँड्नु भयो कि हिँड्नु भएन? म त्यहाँ पसलसम्म गएर फोन गरेर आउँछु, त घर कुरेर बसिरहने।
हस् मम्मी।
साउजी एकचोटि फोन गर्छु ल।
हेलो।
हेलो, को भाइ बोले होइन? ए म गोमा।
अनि के छ दिदी हालखबर? सबैलाई सन्चै छ? अनि तपाईँहरू त हिजै टिका लगाउन आउँछु भन्नुहुन्थ्यो, आजसम्म आइपुग्नु भएन।
घर नै खाली गरेर सबैजना आउने कुरा भएन नि बाबु। भिनाजु, ठुलो भान्जा, भान्जी आउनु भएको छ। उहाँहरू टिका लाएर फर्किएपछि अनि म हिमाललाई लिएर आउँछु भनेको, खै उहाँहरू अहिलेसम्म फर्किनु भएन, त्यही भएर मैले फोन गरेँ बाबु।
भिनाजु त्यहाँबाट हिँड्नुभएको अरे? कहिले हिँड्नुभएको? यहाँ त अहिलेसम्म आइपुग्नु भएको छैन त।
आइपुग्नु भएको छैन अरे? लौ न नि, टिका लाएर टिका दिन बिहानै हिँड्नुभएको उहाँ, आजै आउँछु भन्नुभएको थियो। हँ?
तपाईँ त्यता नआत्तिकन बस्नुहोस्, म यता काठमाडौँतिर खोज तलास गर्छु नि।
भाइ, केही खबर आउने बित्तिकै यही नम्बरमा फोन गर है।
हुन्छ दिदी, अहिले राखिदिन्छु है त।
हुन्छ।
नमस्कार भाउजू।
नमस्ते बाबु।
भाउजू, तपाईँलाई एउटा खबर भनौँ कि भनेर आएको।
भन्नुहोस् न रवि बाबु, खबर के हो?
कसरी भन्नु भाउजू, संसारै यस्तै रहेछ।
रवि बाबु, तपाईँले भन्न खोजेको कुरो के हो भन्नुहोस् न।
भाउजू, विधिको विधान र भावीको लेखन त हामीले टारेर टार्न सक्दैनौँ। आखिर भावीले जे लेखेको हुन्छ त्यो भएर नै छाड्छ। भाउजू, अब तपाईँले पिर नगर्नुहोस्। वास्तविक कुरो कसरी भनौँ भाउजू, गोविन्द दाई टीका लाउन जाँदा जाँदै काठमाडौँको कलङ्कीमा दुर्घटनामा परेर उहाँको निधन भएछ।
झुट झुट बोल्दै हुनुहुन्छ तपाईँ, सरासरी झुट बोल्दै हुनुहुन्छ। यो कुरो हुनै सक्दैन।
हेर्नुहोस् न भाउजू, पत्रिकामा प्रष्टै छापेको छ, गोविन्द दाईको काठमाडौँको कलङ्कीमा दुर्घटनामा परेर निधन भएको समाचार छापिएको छ। भाउजू, भाउजू हिँड्नुहोस्, म तपाईँलाई घरसम्म पुर्याउँछु।
हिमाल, किन तिमी यसरी टोलाएर बसेको?
प्रतिमा, आजदेखि मेरो जिन्दगीमा सङ्घर्षका दिनहरू सुरु भइसकेका छन्। बहिनी वर्षा र दाई बादल पनि कहाँ गए गए।
हिजोसम्म मेरी आमालाई बाबाले पाल्नु भएको थियो भने आजदेखि मेरी आमालाई मैले पाल्नुपर्छ।
हिमाल, यो तिम्रो सङ्घर्ष गर्ने समय होइन, यो त तिम्रो पढ्ने समय हो।
हुन त हो नि प्रतिमा, तर निष्ठुरी समयले मेरो घर आँगनबाट मेरो बाबालाई खोसेर लग्यो। मेरो आमाको पोल्टाबाट मेरो दाइ र बहिनीलाई लुटेर लग्यो। त्यसैले म समयसँग सङ्घर्ष नगरेर केसँग सङ्घर्ष गरौँ त प्रतिमा?
तर पढ्ने समय भने त पढ्ने समय नै हो, पढी पढी पनि सङ्घर्ष गर्न सकिन्छ नि।
तिमीले भनेको कुरा पनि त ठिकै हो नि प्रतिमा, मेरो पढाइ पनि त त्यति कमजोर छैन नि।
तिमीले यसरी मानेर बस्यो भने पढाइमा पनि असर पर्न सक्छ।
कसरी चुप लाएर बस्न सक्छु र प्रतिमा? विगतलाई सम्झेर मुटुमा भक्कानो फुटेर आउँछ।
नरो हिमाल, नरो, रोएर मात्रै समस्याको समाधान हुँदैन।
नरोएर पनि के गर्नु प्रतिमा, रुन भन्दा भन्दै आँखाबाट आँसु झर्न थाल्छन्।
हिमाल, अब तिमी यसरी रुनु हुँदैन, अब त तिमी विगतलाई बिर्सेर हाँस्न सिक्नुपर्छ।
कसरी हाँसु प्रतिमा? जति हाँस्न खोज्छु त्यति नै दाई बादल र बहिनी वर्षाको सम्झना आउँछ। के गर्दै होलान् तिनीहरू यतिखेर?
दादा, हामी कहाँ आयौँ? बाबाले छोडेर हामीलाई कहाँ जानुभयो? बाबाले हामीलाई छोडेर कहाँ जानुभयो होला?
बहिनी, मलाई के थाहा बाबा कहाँ हुनुहुन्छ भनेर। नरौ बहिनी नरौ, म तिमीलाई मागेर भए पनि पेटभरि खुवाउँछु। उठ, हिँड जाउँ।
दादा, मलाई आमा बा र दादाको यादले केही खान मन लागेको छैन।
बहिनी, हामी कहाँ जाने के गर्ने केही थाहा छैन। हिमाल भाइ अहिले के गर्दै होला?
बाबु खाना खाऊ न, किन टोलाएर बसे?
आमा, जहिले पनि खाना खाने बेला भयो कि दादा र बहिनीको सम्झना आउँछ। दादा र बहिनीले खाए नखाएको केही थाहा छैन। बिचरा तिनीहरू यतिखेर के गर्दै होलान्?
साउजी, अलिकति खानेकुरा दिनुहोस् न, हामीलाई भोक लागिरहेको छ।
मागेर नि खान पाइन्छ। जाऊ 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 जाऊ,
त्यसो नभन्नुहोस् न साउजी, हामी हजुर कहाँ काम गरिदिन्छौँ।
काम साम छैन, जा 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 जा।
ए बाबु यता आऊ त, बस, खाजा खाऊ ल। साहुजी खाजा दिनुहोस् न। बाबुहरू खाँदै गर, म पैसा तिरेर आउँछु है।
खाइसक्यौ? बाबु, म इट्टा भट्टामा काम गर्छु, तिमीहरूलाई पनि त्यही भट्टामा काम लगाइदिन्छु। ल हिँड। नमस्कार साउजी।
नमस्कार। के कामले आइस धनजिते?
के काम हुनु नि साउजी, उही पैसा त हो नि। आज त हामीलाई दया गर्नुहुन्छ होला नि।
दयारामले दया नगरे कसले दया गर्छ तिमीहरूलाई? अहिले हाम्रो इट्टाको बजार पनि त्यति राम्रो भएको छैन, त्यसैले मसित पैसा नमाग धनजिते।
त्यसो नभन्नुहोस् न साउजी, मेरो बालबच्चा भोकै छन्।
तँलाई एकपटक भनेको लाग्दैन?
त्यही त, टिपेर फालिदियोस् त।
गरिबको कोखमा जन्म लिएर इमान्दारिताको खोल ओढेपछि भोक भोकै मर्नुपर्छ तिमीहरू जस्ता गरिबहरूले। ला, यो 500 रुपियाँ लिएर जा, अब फेरि किचकिच गर्न आउने होइन नि।
साउजी, अर्को 500 थपिदिनु भए हुन्थ्यो, तिहार पनि आउन लागेको छ।
गरिबहरूको पनि दसैँ र तिहार आउँछ, खुरुक्क जा।
त्यही त, टिपेर फालिदिए जस्तो होइन।
आहा, क्या बान्की परेकी, क्या जिउडाल।
मालिक साहब।
बिर्खे, ऊ त्यो वर्षालाई हेर त,
हजुर, मैले त हेर्न त नि मालिक साहब।
त्यो त कति जवान भइछे, स्वर्गकी परी जस्ती चलक्क जिउडाल मिलेको।
त्यही त मालिक साहब, त्यही त मालिक साहब।
त्यस्तो मान्छेलाई नि इँटा बोक्न सुहाउँछ त बिर्खे?
सुहाउँदैन मालिक।
के गर्नु सुहाउँछ त?
तपाईँको महलमा रानी बनाएर राख्नु सुहाउँछ मालिक।
मेरो मनकै कुरा भनिस् बिर्खे। मेरो नामबाट आज तँलाई बेलुका एक बोतल।
साँच्चै मालिक?
बिर्खे यता आइज त। ल बुझिस् होइन त?
किन नसक्नु मालिक, त्यति जब काम पनि गर्न सक्दिनँ त म।
त्यही गर्छस् भन्ने विश्वास भएर त मैले तँलाई भनेको।
हजुर।
त्यसलाई कुरा मिलाएर माथि ल्याएर आउनु, म गएँ।
हुन्छ मालिक। अरे वर्षा, कति दुःख गरिरहेकी, छाड्दै इँटाको भारी बोक्नलाई। वा साउजीले बोलाउनु भएको छ, अस्तिको पैसा लिन बाँकी छ अरे नि। हो त्यही लिन हिँड रे, फेरि साउजी बाहिर जाने रे क्या। हिँड, साउजीले लिएर आउनु भनेर पठाएछ मलाई।
Sir pen.
कलम मात्र होइन वर्षा, यो रजिस्टर माग, यो कम्पनी माग, यो कम्पनीको सारा जायदाद माग। त्यो मात्र होइन वर्षा, मेरो जिन्दगी माग वर्षा, जिन्दगी माग।
के गर्नुभएको तपाईँले यो? छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस् मेरो हात, म भन्दैछु छोडिदिनुहोस्। छोड्दे मलाई, छोड्दे मलाई, छोड्दे, बचाऊ, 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 बादल, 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 दादा, दादा, बचाऊ, बचाऊ, दादा, बादल, दादा, बादल, दादा, बचाऊ, बचाऊ, दादा, बादल, दादा, दाइ प्लिज मलाई छोडिदिनु।
वर्षा, हल्ला नगरिकन मैले भनेको मानिस भने तँलाई जति पैसा चाहिन्छ म दिन्छु। चिच्याउने कराउने काम गरिस् भने मारिदिन्छु।
दाइ त्यसो नभन्नुहोस्, के पाउनुहुन्छ मेरो इज्जतमाथि खेलेर? हात जोड्छु, दादा भन्छु, बाबा भन्छु।
सल्लाहले मानिलिस् भने अब हल्लै गर्न पर्यो होइन?
पापी, अगाडि नबढ, अगाडि नबढ, मैले भनेको छु अगाडि नबढ। धिक्कार छ ती आमालाई जसले तँ जस्तो पापीलाई यस धरतीमा जन्म दिइन्।
बहिनी, बहिनी, वर्षा, वर्षा,
वर्षा,
दादा भनेको थिएँ, बाबा भनेको थिएँ, तर केही प्रभाव परेन त्यस पापीलाई, त्यस पापीलाई। तर मैले भिख पाइनँ दादा, त्यसैले मैले आत्महत्या गरेँ, आत्महत्या।
को हो त्यो पापी?
दयाराम दादा,
को हो त्यो पापी बहिनी? भन्।
दयाराम।
बहिनी! दयाराम, अब त मेरो हातबाट बाँच्ने छैनस्, तेरो काल आइसकेको छ दयाराम। बहिनी, तँ नै थिइस् मेरो सहारा, अब म को भनेर बाँच्छु? तिमीले
तिमीले
हिमाल, ए हिमाल, के गरिराखेको तिमी?
देखेनौ के गर्न लागेको? दाउरा चिर्न लागेको नि। अनि के छ तिम्रो हालखबर?
अँ, सन्चै छ। अनि आफूलाई नि यसो हाम्रो घरतिर आउँछौ कि भनेर बाटो हेरेर बसिराखेँ, तिमी आएनौ, त्यही भएर निस्केकी। अनि आमा खोइ त?
आमा माथि हुनुहुन्छ। आमा, ए आमा,
किन बोलाएको हिमाल?
हेर्नुहोस् न, प्रतिमा आएकी छिन्।
ओहो प्रतिमा नानी, के छ हालखबर? यता आएर बस्दै गर्नु, म आइहालेँ।
जाउँ।
सन्चै नानी?
सन्चै। हजुरहरूलाई एक दुई दिन देख्न पाएन भने कस्तो कस्तो हुन्छ, त्यही भएर आएको आमा म।
यति राम्री बुहारी पाउनु पाएदेखि मैले कति सुखको सास फेर्थेँ होला नानी। जति राम्रो मुहार त्यति राम्रो बानी बेहोर। ल तिमीहरू बस्दै गर, म चिया लिएर आउँछु।
अह, चिया नपिउने, पिउने भए हजुरहरू बस्दै गर्नुहोस्, म लिएर आउँछु। चिया कस्तो छ आमा?
साह्रै मिठो छ नानी। तिम्रो हातबाट सधैँभरि यस्तो चिया खान पाएँ भने मेरो आयु त 100 वर्षसम्म लम्बिन्छ।
किन हतार गर्नुहुन्छ आमा? प्रतिमाको र मेरो बिहा भएपछि त खाना पाइहाल्नुहुन्छ नि भनेर भन्न पनि नमिल्ने।
हिमाल, म तिमीलाई यति धेरै माया गर्छु कि लाग्छ तिमी बिना एक पल पनि बाँच्न सक्दिन।
प्रतिमा, मैले पनि तिमी बिनाको जिन्दगी त सोच्न पनि सकेको छैन।
हिमाल, मेरो आमाले तिमीलाई धेरै माया गर्नुहुन्छ भन्नुभएको छ। तिमीलाई साह्रो गाह्रो पर्यो भने हामीलाई आएर भन्नु, आमाले सहयोग गर्छु भन्नुभएको छ।
खै सबैसँग सहयोगको आशावादी भएर कसरी सधैँ जिउने? कहिलेकाहीँ त अरूलाई पनि सहयोग गर्न पाए बाँचेको सार्थ हुने थियो।
हिमाल, एउटा कुरा सोध्छु, दुःख नमान ल।
भन न के कुरा, किन दुःख मान्नु र? यहाँभन्दा पनि दुःख हुने घटना अरू के नै हुन सक्छ र?
होस्, भइहाल्यो। दुखेको घाउमा मलम लगाउनुको सट्टा फेरि अर्को चोट, सरी भन्दिन ल।
अरे प्रतिमा, भन न, किन कुरा लुकाउँछौ? तिमीले भनेनौ भने चाहिँ अरू झन् दुखी हुन्छु। प्लिज प्रतिमा, भन न।
यदि तिमीले मेरो आमासँग गएर कुनै पनि प्रस्ताव राख्यौ भने उहाँले नकार्नु हुने छैन। त्यसैले तिमीले मेरो आमासँग गएर मेरो हात माग्नु पर्नेछ।
ए, के के न भन्न लाग्यौ भन्ठानेको त तिम्रो हात पो माग्ने? तिम्रो आमासँग मैले तिम्रो पुरै शरीर मागे पनि नाइ भन्नुहुने छैन।
के जिस्किराख्या हिमाल तिमी?
ए लाटी, तिमीले मलाई माया गर्छौ भन्ने कुरा त तिम्रो र मेरो घरमा पनि थाहा छ। त्यसैले हाम्रो बिहाको प्रस्ताव घरमा राखौँ, अनि त हाम्रो विवाह छिट्टै हुनेछ।
हिमाल, आजदेखि हाम्रो जिन्दगीको यात्रा सुरु भएको छ। आजदेखि हामी सँगै हिँड्छौँ, कहिले पनि बिछोड हुने छैनौँ।
प्रतिमा, हाम्रो बिछोड त युग युगसम्म पनि हुने छैन। भगवानबाट हामीले यही आशीर्वाद पाएका छौँ।
युगौँ युगदेखिको हाम्रो प्रेम हामी जतिसुकै टाढा भएर बसे पनि तिम्रो मायामा केही पनि कमी आउने छैन हिमाल।
म यही गाउँमा बस्छु प्रतिमा। यो चन्द्रमा जस्तो मुहारलाई छोडेर र हृदयदेखिको पवित्र मायालाई छोडेर म कहाँ जान सक्छु?
लागिरहेका छन्। प्लिज मलाई बचाउनुहोस्। मेरो पछाडि गुन्डाहरू लागिरहेका छन्। प्लिज मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, प्लिज मलाई बचाउनुहोस्, प्लिज मलाई बचाउनुहोस्। थुक्क नामर्द, एउटा नारीको इज्जतमाथि खेलबाड भइरहँदा तमासा हेरेर बसिरहन लाज लाग्दैन तँलाई? धिक्कार छ तँलाई। छोड्दे मलाई, छोड्दे मलाई पापी, छोड्दे मलाई। सुन्नुहोस् त,
भन्नुहोस् म्याडम।
मेरो नाम प्रज्ञा, अनि तपाईँको नि?
मेरो नाम बादल।
तपाईँले गर्नुभएको उपकारदेखि मेरो ड्याडी साह्रै खुसी हुनुहुन्छ। पर्खनुहोस्, म ड्याडीलाई फोन गर्छु।
बादल, तिमी बलवान र साहसी छौ भन्ने कुरा त मैले थाहा पाइसकेँ। म अब तिमीलाई एउटा काम दिन्छु, जुन काम धेरै खतरनाक छ, तर यदि यो काम तिमीले सफलतापूर्वक सफल पार्यौ भने म तिमीलाई पैसा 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 दिन्छु। बुझ्यौ?
हुन्छ सर, म तपाईँको काम सफलताका साथ सम्पन्न गर्छु, किनकि तपाईँको सबभन्दा ठुलो धर्म नै सडकको मान्छेलाई महलमा ल्याएर राख्नु हो। तपाईँको यो गुण कहिले पनि भुल्न सक्दैन सर।
यो मान्छे अबको 15 दिनपछि दिल्ली जाँदैछ। यदि दिल्ली गयो भने मैले जुन काम गर्न खोजिरहेछु त्यो काममा बाधा पुग्छ भनिदेऊ। त्यसलाई 15 दिनभित्र दिल्लीतिर होइन, माथि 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 पुऱ्याउन सक्छौ? सक्छौ?
मान्छे मार्ने काम, मान्छे मार्नु त गाह्रो हुन्छ नि सर।
यदि यो काम तिमीले सफल गर्यौ भने म तिमीलाई 50,000 नकद दिन्छु।
पैसा नै सबै थोक होइन नि सर, तर तपाईँको लागि जस्तो सुकै खतरा काम पनि गर्न तयार छु।
यो मान्छे त इमान्दारी नै रहेछ।
यसलाई अब हतियार बनाएर अगाडि बढाउनु पर्ला।
काम सफल भयो सर।
बादल, हाम्रो यो काम सफल भयो भन्ने कुरा त मैले यो पत्रिका पढेर थाहा पाइसकेँ। तिमी यति साहसी र बलवान छौ भन्ने कुरो मलाई थाहा थियो, तर तिमी यति चतुर छौ भन्ने कुरो मलाई थाहा थिएन। Hotel Green Mount room number 17 मा एउटा मान्छेको हत्या भयो। अहिलेसम्म पुलिसले पत्ता लगाउन सकेको छैन। यो 50,000 नगद तिमीलाई पुग्दैन? तिमीलाई पुग्दैन? पुग्दैन तिमीलाई? पुग्दैन तिमीलाई? यी 50,000, 1 लाख दिन्छु तिमीलाई। समात न, समात न, समात न, अरे समात न। बादल, तिम्रो यो, तिम्रो कामको दाम। समात, समात।
हिमाल, त ठुलो भइसकिस् बाबु। छोराछोरी जति ठुलो भयो नि बाबुआमाको अगाडि त बच्चै जस्तो लाग्दो रहेछ। बाबु, तैँले ल पढेर कानुन सम्बन्धी ज्ञान बटुलिसकिस्, भोलि त न्यायाधीश हुन सक्छस्। छोरा, त यही गाउँमा बसेर बरालिन थालिस् भने तेरो भविष्य अन्धकार हुन्छ बाबु।
आमा, मैले पनि त्यही सोचिरहेको थिएँ। गाउँमै बसेर गाउँको सेवा गरौँ भन्दा भन्दै अन्धकारमै हराइँदो रहेछ। तर आमा, काठमाडौँमा मामासँग कुरा गरेको छु। जागिर मिल्न साथ मामाले फोन गर्छु भन्नुभएको छ।
हेलो, हजुर, हस्, एकैछिन है, एकछिन एकैछिन होल्ड राखौँ है। ए हर्के, ओए जा त त्यो हिमालय बोलाइदे यहाँ झट्टै, काठमाडौँबाट फोन आएको छ।
हेलो।
हेलो, भान्जा बोल्नु भएको हो? म काठमाडौँबाट जनक मामा बोलेको। त्यहाँ सबै छ?
सन्चै छ मामा। अस्ति मैले गरेको कुरा के हुँदैछ?
त्यही कुराको लागि त हो नि। सरकारी वकिलमा दरखास्त खुलेको रहेछ, तपाईँको योग्यता पनि पुग्ने, त्यसैले फोन गरेको।
त्यसो भए मामा, म कहिले आउँदा हुन्छ?
त्यहाँबाट भोलि नै आउनुहोस्, अनि यतै घरमा बसेर कुरा गरौँला नि।
हुन्छ मामा, म भोलि नै आउँछु।
ल त भान्जा, त्यतातिर सबैले सुधा छ भनिदिनुहोस्। अहिलेलाई म फोन राख्छु ल।
हस् मामा। म काठमाडौँ गएपछि यहाँ तिमीलाई कैयौँ अप्ठ्याराहरू पर्लान्। दुःख पीर नगरिकन बस्नु ल।
मेरो पीर मर्का बुझ्ने भनेको तपाईँ मात्र हुनुहुन्छ।
के तपाईले यसरी मलाई चटक्क छोडेर जाँदा मेरो मन नरोला र? तपाईको चोखो प्रेम पाएर नै आज मैले आफ्नो जन्मघर बिर्सेकी छु।
प्रतिमा, यथार्थ कुरो सुन्दा त मन पग्लिएर आउँछ, तर के गर्ने, तिमीलाई छोडेर जानुपर्दा हृदयमा चोट पर्छ, भित्रभित्रै मन रुन्छ।
मेरो आमा बुवा भनेको तपाई नै त हुनुहुन्छ। तपाई बिना कसरी बसौँ म? मेरो मन कसरी अडिन सक्ला तपाई बिना? साँच्चै तपाईको मन त ढुङ्गा जस्तो रहेछ।
मेरो मन पनि रोएको छ प्रतिमा, आफ्नो गाउँघर, वन पाखा पखेरा र बुढी भएकी आमा फुल जस्ती तिमीलाई छोडेर जानुपर्दा मेरो मन नरोला र?
तपाई एकपल्ट सोच्नुहोस्, ठन्डा दिमागले सोच्नुहोस्, तपाई बिना मेरो जिन्दगी कस्तो हुन्छ भनेर। तपाई बिना यो घरमा कसरी बस्न सक्छु म? तपाईलाई अलिकति पनि म प्रति माया ममता छैन। कसरी बसौँ म तपाई बिना?
हेर प्रतिमा, जीवनमा कहिले मिलन हुन्छ त कहिले बिछोड हुन्छ। बिछोड र मिलन नै जिन्दगीको सङ्घर्ष हो। हाम्रा कथा व्यथाहरू अनगिन्ती छन्। ती कथा व्यथाहरूलाई थन्क्याएर तिमीसँग क्षमा माग्दै ऋणबाट मुक्त हुनको लागि तिमीलाई छोडेर जाँदैछु।
रहर हैन बाध्यता हो तिमीलाई छोडी जान, रहर हैन बाध्यता हो तिमीलाई छोडी जान। आफ्नो कुनै ठेगान छैन सकिन सँगै लान, आफ्नो कुनै ठेगान छैन सकिन सँगै लान। रहर हैन बाध्यता हो तिमीलाई छोडी जान। बिछोडिँदा तिम्रो पनि कति आत्मा रुन्छ होला, बिछोडिँदा तिम्रो पनि कति आत्मा रुन्छ होला। भक्कानिँदा त्यो मन तिम्रो छिया छिया हुन्छ होला, भक्कानिँदा त्यो मन तिम्रो छिया छिया हुन्छ होला। रहर हैन बाध्यता हो तिमीलाई छोडी जान।
बाध्यता हो तिमीलाई छोडी जान, आफ्नो कुनै ठेगान छैन सकिन सँगै लान, आफ्नो कुनै ठेगान छैन सकिन सँगै लान, रहर हैन बाध्यता हो तिमीलाई छोडी जान।
बादल, चिया।
अरे प्रज्ञा, तिमी आफै लिएर आएको? काम गर्ने मान्छेले पठाएको भए भइहाल्थ्यो नि।
किन र मैले बनाएको चिया पिउनु हुँदैन र?
त्यसो भन्न खोजेको होइन प्रज्ञा, तर काम गर्ने मान्छे हुँदाहुँदै किन तिमीले दुःख गरेको भन्न पो खोजेको।
बादल, मलाई दुःख होइन, आनन्द लागिरहेको छ तपाईँलाई चिया बनाएर खुवाउनु पाउँदा। तपाईँलाई अचम्म लागेको होला यसले के भन्न लागि भनेर। तपाईँको लगनशीलता, व्यवहार र बानीले गर्दा मैले धेरै कुरा सिक्ने मौका पाएँ। सायद तपाईँलाई थाहा छैन होला म तपाईँलाई कति धेरै माया गर्छु भन्ने कुरा।
बस, म कस्तो मान्छे हुँ भन्ने कुरा तिमीलाई केही पनि थाहा छैन। मेरो बानी बेहोरा, लगनशीलता के छ भन्ने कुरा तिमीलाई के थाहा? हेलो।
हेलो बादल, तिमी कहाँ छौ? तिमी मलाई तुरुन्त भेट त।
हजुर सर।
म तिमीलाई यहाँ गार्डनमा कुरिरहेको छु।
हस् सर, म आइहाल्छु।
बस बादल। बादल, तिमीले त्यो साप्ताहिक पत्रिकाको सम्पादक जनक बस्नेतको घर देखेको छौ?
देखेको छु सर।
आज त्यो जनक बस्नेत भन्ने पत्रकारको घरमा ठिक 4 बजे त्यो जितेन्द्र शर्मा भन्ने पत्रकार पनि आउँदैछ। त्यसले हाम्रो सम्पूर्ण आन्तरिक कुराहरू थाहा पाइसक्यो। आउँदो साप्ताहिकमा त्यसले हाम्रो सम्पूर्ण पोल खोल्दैछ। यो हो फोटो त्यसको। त्यसलाई यमलोक पुर्याउनु पर्यो नि, पर्यो नि त, नत्र हामी बर्बाद हुन्छौँ। यो फोटो हेर, त्यसलाई कसरी हुन्छ यो सहरको गल्ली गल्लीमा खोजी खोजी मारिदेऊ, मारिदेऊ। मैले भने तिमीलाई मारिदेऊ त्यसलाई।
हुन्छ सर, आज नै म त्यसलाई यमलोक पुर्याइदिन्छु। अहिले म लागेँ सर।
वाह ड्याडी वाह, तपाईँले खुब राम्रो काम गर्दै हुनुहुन्छ। तपाईँले यति नीच र घटिया काम गर्नुहुन्छ भनेर मैले सोचेकी पनि थिइनँ। जसले तपाईँको छोरीको ज्यान बचायो, आज उसैलाई मान्छे मार्ने काम लगाउँदै हुनुहुन्छ तपाईँ।
छोरी, तिमी चुप लाग। मैले जे गर्दैछु ठिक गर्दैछु। मैले के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो मलाई राम्ररी थाहा छ। तिमी बिचमा नबोल, गइहाल तिमी यहाँबाट, गइहाल।